नमस्ते साथीहरू, तपाईहरु सबैलाई मेरो च्यानलमा फेरि स्वागत गर्न चाहन्छु। र आज मेरो यो दोस्रो सिजनको चाइना भ्रमणमा पुनः यहाँहरूलाई स्वागत गर्दै आज 2081 वैशाख 10 गते आजको कहानी के हो भने हाम्रो साथी हुनुहुन्छ जो मसँगै नेपालबाट चाइना आउनु भएको थियो। तपाईहरुले योभन्दा अगाडिको भिडियोमा पनि हेर्नुभयो होला, गोपीकृष्ण खत्री, जो मसँग टिकटकमा पनि धेरै भिडियोहरूमा सँगै हुनुहुन्छ। र आज यो 81 वैशाख 10 गते आज उहाँको जन्मदिन हो। त्यसैले उहाँको जन्मदिनको विषयमा आज हामीले केही तयारी गरेका छौँ, सरप्राइज स्वरूप केही तयारी गरेका छौँ र त्यसको लागि हामी बाहिर जाँदैछौँ। अहिले उहाँलाई चाहिँ हामी एकछिन बाहिर यसो बजारतिर घुमेर आउने भनेर भनेका छौँ र अहिले चाहिँ हामीले छोराहरूसहित केही तयारी गरेका छौँ र हामी त्यहाँ जाँदैछौँ। उहाँ यता आइराख्नु भएको छ, सुन्नुहुन्छ। त्यसैले तपाईँहरू भिडियोको साथमा रहनुहोला। र अहिले समय चाहिँ यहाँ चिनको समयअनुसार 3 बजिसकेको छ र 3 बजिसकेको हुनाले अब हामी ढिला नगरी यहाँबाट निस्कन्छौँ र उनलाई केही पनि थाहा छैन र तयारी के के हुँदैछ भन्ने विषयमा पनि केही पनि थाहा छैन। त्यसैले अहिले तपाईँहरूसँग एकदमै सानो स्वरमा मैले सेयर गरिरहेको छु। अब हामी निस्किन्छौँ, बाटोका केही दृश्यहरू देखाउँदै हामी गन्तव्यमा पुग्छौँ र त्यसपछि के के हुन्छ सम्पूर्ण घटनाक्रमहरू यहाँहरूसँग सेयर गर्दै जानेछु। भिडियोको साथमा रहनुहोला र अन्तिमसम्म भिडियो हेरिदिनु होला र हेरिसकेपछि लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोस्। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न त भुल्नै भएन है त।
एकदम म पनि छु।
ल, उहाँ हुनुहुन्छ हाम्रो गोपी सर, जसको बारेमा मैले भर्खर पनि तपाईँहरूसँग जिक्र गरेका थिएँ, कुरा गरेका थिएँ।
नमस्कार।
उहाँ नै हुनुहुन्छ, चिनबाट आउनुभएको, आज सरी नेपालबाट आएको।
नेपालबाट आएको कहाँ चिनबाट आएको?
हामी एउटा सानो घुमघाममा जाँदैछौँ, तपाईँहरू साथमा रहनुहोला है त। ल साथीहरू, सबैजना अगाडि लागिसकेका छन्, म यहाँ पछाडि छु र यतिखेर लगभग 4 बजिसकेको छ। हामी तयारी गरेर निस्किने भन्दा भन्दा लिन आउने छोरा आइपुगेको छैन। अब पानी परेको ठाउँमा कहाँ घुम्न जाने हो भनेर भनिरहेको छु गोपी दाइलाई। अब हाम्रो प्लान सेट भइसकेको छ, त्यो अनुसारमा हामी अगाडि बढ्छौँ र हामी भर्खरै निस्क्यौँ, पानी पनि छिटाइसकेको छ हेर्नु होइन, पानी छिटाएको छ नि त गोपी दाइ?
म अघि लाएर होला यहाँ पानी छैन कि
तिमी अघि लागेपछि पानी बन्द हुँदो रहेछ नि।
परिरहेको छ, म घरमा मात्रै परेको।
गुड। हामीलाई यो गेटको सेक्युरिटीको भाइले पानी पर्न लाग्यो, कहाँ जान लाग्यो तपाईँहरू भन्छ चाइनिज भाषामा, अनि गाडीमा घुम्न जाने भने ए ओके ओके ब्युटिफुल भन्छ होइन, ओके ओके नाइस भने होइन, अलिअलि त नाइस त भन्दो रहेछ है त्यसले। है धेरै हाम्रो यो चोक यही हो, हामी बसेको चाहिँ यो अपार्टमेन्टको 2 नम्बर अपार्टमेन्टमा हामी बस्छौँ। यो 3 नम्बर भयो होइन, यसको ठिक उतापट्टिको ब्लकमा हामी बस्छौँ। गाडी आइपुगेको छैन गोपी दाइ, के अनि
पानी पऱ्यो भने त दौडेर भित्र जाने हो। यहाँ बाढ नानी पनि करेन्ट लाग्छ।
गाडी आएको छैन त रोजिने भयो नि त, पानी दर्क्यो भने त रोजिन्छ कि क्या हो?
डर्क्यो भने त जाने नि।
तरकारी पसलमा गएर बस्ने भित्र यहाँ अब के भने यहाँ तरकारी पसल छन् हाम्रा, त्यो तरकारी पसलका स्टाफहरू हाम्रो फ्यान, फेरि हामी जाने बित्तिकै दिन जतिपल्ट गयो त्यतिपल्ट फोटो खिचाउन आएर हैरान गर्छन्,
चामल छैन, चामल सोधौँ।
माथुङ्गे देखाइदिनु पर्यो।
मातुङमै खोइ भन्छन्। यो तरकारी पसल। हेलो, हामी चोकमा तल चल चोकमा।
तरकारी पसल अगाडि आयो सक्यो।
ल यहाँ पानीले चुट्न लागिसक्यो हामीलाई। ल
के भन्छ
2-3 मिनटमा आइपुग्छ अरे। हामी बसेको अब यो माथिको उयो फ्लोर, यो फ्लोर चाहिँ हामी बसेको फ्लोर हो। जे होस् रमाइलो छ ठाउँ। अब यो पानी पनि पऱ्यो, अब जाडो जाडो हुन्छ एकैछिनमा, शीतल पनि छ, जाडो पनि छ, दिउँसो पनि खास त्यस्तो गर्मी भइसकेको अवस्था छैन, अहिले एकदमै राम्रो मौसम छ। अब आज जे होस् तपाईँहरू गोपी दाइलाई दिने सरप्राइज चाहिँ हेर्नु होला है, राम्रोसँग हेर्नु होला, अनि तल कमेन्टमा कमेन्ट गर्नु होला। यो आज एउटा प्लानिङ गरेका छौँ, बुढाको जन्मदिन राम्रोसँग मनाइदिउँ न भनेर साथीको
कहिले गडाङगुडुङ गरेको छुइनँ।
है त, साथमा रहनु होला, कमेन्ट गर्दै गर्नु होला।
8 वर्ष बस्दाखेरि कहिले पनि गडाङगुडुङ गरेको छुइनँ।
हामीलाई लिन यो गाडी आइपुगेको छ। अब हरियो बत्ती बल्यो, गाडी पनि यहाँ आउँछ। अब यसैमा बसेर अब हामी निस्किन्छौँ होइन त गोही दाइ? ल छोरी त्यहाँ पछाडिपट्टि जा, ल जा।
पानीमा कहाँ जाने हो दिदी? पानीमा ड्राइभिङ मात्रै जाने? ड्राइभिङ पानीमा यसो अब यहाँ ड्राइभिङ।
बर्सातमा पनि हामी वास्तवमा यो पनि यो चाइनाको हाम्रो पनि पहिलो बर्सात हो है गोपी फेरि।
है।
म चाहिँ यता बसेँ,
कता गाडी कता जाने?
धेरै टाढा नजाउँ, नै नै जाउँ यहाँ बेलुका।
गाडी जान्नु?
र अब हामी यताबाट निस्किसकेका छौँ।
अब कता जान्छ थाहा छैन।
अब यहाँ गाडी लिएर जाने मान्छेले कता लिएर जान्छ थाहा छैन। मभन्दा पहिला छोरीले फ्याट्ट बोलिदिइहालेँ, अब उसले भ्लग गर्न थाल्छ।
कता जान्छ थाहा छैन।
पुरा अँध्यारो भएको छ गाइस, हेर्नु त कस्तो अँध्यारो भइसक्यो। भर्खरै 4:30 बजी होला, 4 बजेर 38 मिनट गयो। यो बेलामा पुरै अँध्यारो भइसक्यो बेजिङ सहर। यहाँ नराम्रोसँग चाहिँ नि आज असिना पानी पर्ने छाँट हाम्रो नेपालतिर हो भने त यस्तो बादल पऱ्यो भने असिना पर्ने सम्भावना, आँधीबेरी आउने सम्भावना हुन्छ। अब यहाँ चाहिँ के हुन्छ, यो चाहिँ मेरो दुईपटकको बेजिङ यात्रामा यहाँ पानी पऱ्यो भने पहिलो बर्सातको अनुभव हुन्छ मेरो, पहिलो पानीको झरीको।
来了，楼上呢？你看，没有谎言，哎。
ए लाइभ सुरु भएछ। हेलो हेलो हेलो,
来了，你们喜欢的武大郎来了，大郎来了。
उता लानु हेलो।
निन्द्रा भाग्यो।
不困了，不困了。
इन्द्र भाइ
भाइ।
这是干嘛的呀？不是，他还在这录着像，不能录。
जाऊ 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 जाऊ।
不是，他在这录着像了，我看看，完了，他把我们
बाला
कपाल कालो होला।
他头发染黑了，啊，不是那个墙，一直在这录视频呢。哎呀，衣服漂亮，妹妹的，妹妹啊，漂亮，嗯，妹妹漂亮，嗯，啊，这是
妹妹，दुईजना 妹妹漂亮的，啊啊，嘎嘎漂亮，帅啊，嘎嘎小呀，帅，嘎嘎कपाल कालो गराएर।
刚刚帅，对，刚刚帅，刚刚帅，嗯，嗯，
Nice. Thank you.
嗯。
अब यहाँ
来，拍视频等会儿。
यत्रो तयारी छ यहाँ, तपाईँहरू हेर्न सक्नुहुन्छ।
特别棒，你喝一下就知道了。
可以。
来来来，撤掉。可以，别倒那么多，一会儿不舒服浪费。
यहाँ वाइनको सर्भिस हुँदैछ, बोतलमा ग्लासमा हाल्दैछन् केटाहरू।
我说这边往这边
यस तयारी भव्य गरेका रहेछन्।
没有，我拿点那个有一点有啊。我这在我这有，这有，那有，行吧，那旁边拿几个杯子，那杯子没关系，一会儿你把它喝了，别这样。
别开了，
ल ल, अब यताबाट गोपी दाई आउँदै हुनुहुन्छ ढल्किँदै बिस्तारै।
对，就那个来那个。OK，嗯，OK，OK，嗯，OK。
Happy birthday to you. Happy birthday to you.
Birthday to you. Happy birthday, my dear friend. Happy birthday to you.
Thank you, thank you भन्ने के भन्ने?
Happy birthday to you. Happy birthday to my dear. Happy birthday to you.
How old are you now? How old are you now? Happy birthday, my dear friend. How old are you now? Happy birthday to you. Happy birthday to you. Happy birthday, my dear friend. How old are you now? Happy birthday to you.
Yes, happy birthday, my dear friend.
Thank you.
有没有时间拍了？
开不开心？开不开心？
开不开心？
त्यो भन्नु खाइसिन मात्र, त्यसको जवाफमा खाइसिन मात्र भन्ने हो।
Hello hello hello.
我的壳呢？还要我一个壳给我拍这个壳这么好。
强哥，强哥，强。
गोपी sir.
你看我这么晃一下，你就看一下。
Happy birthday तपाईँलाई वान सेकेन्ड।
Thank you.
用他的号拨，好的，用他的号拨。
आजको तपाईँ चाइना आएर बसिसकेपछि चाइनामा हुनुहुन्छ
好的，好，来用他的号拨。下了啊，我下了啊，我先下了啊。
तपाईँले उहीँ भन्नुभएको थियो मेरो बर्थडे त चाइनामै पो हुने भयो, बरु हुने भयो त्यतिखेर पनि भन्नुभएको थियो। अनि मैले ठिकै छ नि त, उतै काटाकुटी गरेर मनाउला भनेको थिएँ। तपाईँलाई आजको यो तपाईँको जन्मदिनको उपलक्ष्यमा तयार गरिएको हाम्रो चिनिया साथीहरूले आयोजना गर्नुभएको यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो?
यो चाहिँ मेरो जीवनको चाहिँ भव्य अनि सबै चाहिँ बर्थडे नै यही नै भयो क्या मेरो चाहिँ जीवनमा। एकदम रमाइलो होइन, एकदम यो चाहिँ के भन्छ सरप्राइज।
यस तपाईँ खुसी हुनुहुन्छ नि
एकदम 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 ह्याप्पी।
तपाईँ खाइ खाइसिन?
खाइसि खाइसि।
काकी छ भैया?
ख्याउलिङ ख्याउलिङ।
漂亮。
漂亮。
谢谢谢谢。
अलिकति धन्यवाद सुहाएर मलाई पनि दियो।
ओहो, तिमीलाई त झन् नदिएको, तिमीलाई त गर्ने भने यहाँसम्म ल्याउ पुऱ्याउनु तिमी मलाई, अनि तिमीलाई त धन्यवाद नदिई कहाँ सक्छु त यार।
Thank you यार, happy birthday once again.
Thank you.
मेरो साथीसँग अझै यस्ता बर्थडेहरू 40वटा बर्थडेहरू मनाउन पाइयोस् सँगै, होइन? होइन, त्यो मेरो त्यो यस्ता 40वटा जन्मदिनहरू अझै पाइयोस्।
अझै मनाउने? ल, अझै 40 मनाउने?
अझ 40वटा बर्थडे दुईजना सँगै बसेर मनाउन पाइयोस्, त्यही हो।
ओके छ त।
哎，这真好使，看着挺亮。
真情像草原广阔，层层风雨不能阻隔，总要云开日出时候，万丈阳光照耀你我，
谢谢路人啊，谢谢路人啊，谢谢大家的支持啊，可以亮一波粉丝的牌，全屏飘666，
真心像梅花开阔，
支持三 P 啊，支持3P，谢谢，感谢所有亮粉丝的牌的家人们，
蓝蓝冰雪不能淹没，就在最冷枝头绽放，看见春天走向你我。
谢谢谢谢。
高潮来了！
雪花飘飘，北风萧萧，天地一片苍茫。一剪寒梅傲立雪中，只为一人飘香。爱我所爱，无怨无悔，此情长留。
点关注，点点赞，谢谢大家。好不好听？好不好听？
好听。猫儿，拜拜，拜拜拜拜
Bye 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 bye.
拜拜拜拜啊，拜拜啊，拜拜。
ल अब आजको यो बर्थडे हाम्रो गोपीजीको बर्थडे स्पेसल कार्यक्रम सकिसकेको छ र यता को सभा पनि उठिसकेको छ। चाइनिज समयअनुसार यहाँ 7:30 बजिसकेको छ बेलुकाको। अब धेरै लेट गर्नु हुँदैन। र तपाईँहरूलाई कस्तो लाग्यो आज थाहै नदिकन मैले गोपीजीको लागि बर्थडे स्पेसल कार्यक्रमको आयोजना गर्न लगाएको थिएँ। त्यो अनुसार उहाँ धेरै ह्याप्पी हुनुभयो जस्तो लाग्छ मलाई। तपाईँहरूलाई कस्तो लाग्यो? साथीभाइको लागि यति त गर्नु पऱ्यो नि, होइन त साथीहरू? ल भन्नुहोस् अब आफ्नै साथी गोपीजीको मुखबाट सुनौँ। गोपीजी, तपाईँलाई कस्तो लाग्यो? ल भन्नुहोस्।
एकदम एकदम सरप्राइज भयो मेरो लागि होइन। अब यो चाहिँ स्पेसल मेरो लाइफमा चाहिँ एकदम स्पेसल कार्यक्रम नै भयो क्या यो। अहिलेसम्म यसरी बर्थडेहरू मनाइएको थिएन होइन। आज चाहिँ मेरो साथीले चाहिँ मलाई चाइना ल्याएर होइन चाहिँ एकदम भव्य र सभ्यताका साथ बर्थडे मनाइदिनु भयो। यसको लागि धेरै धेरै धन्यवाद मेरो प्यारो साथीलाई।
हस्, यस्तै बर्थडे अझ मैले अघि नै भनिहालेँ, 40वटा बर्थडे अझै सँगै मनाउन पाइयोस् है त। ल साथीहरू, अब यति भन्दै म तपाईँहरूसँगबाट आज बिदा पनि लिन चाहन्छु। यो भ्लगलाई यहीँ टुङ्ग्याउँछु। तपाईँहरूको कमेन्ट राम्रो राम्रो जाओस्, उहाँको लागि ह्याप्पी बर्थडे पनि भनिदिनु होला र सबैजनालाई धेरै धेरै धन्यवाद। र मेरो च्यानलमा नयाँ कोही हुनुहुन्छ भने प्लिज च्यानल सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला। भर्खर मेरो च्यानल चाहिँ ग्रो हुँदैछ, तपाईँले सब्सक्राइब गरिदिनु भएन भनेदेखि म फेरि उही हो, बिस्तारै अलिकति ग्रो हुँदैछ, त्यसैले सपोर्ट गरिदिनु होला। र भिडियो हेरिसकेपछि लाइक कमेन्ट पनि गर्न नबिर्सनु होला है त। हस् बाबाई, फेरि अर्को भिडियोमा छिट्टै भेटौँला।
धन्यवाद।